संस्कृतस्य कृते जीवन् संस्कृतस्य कृते यजन् आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। नमो नमः। ह्यस्तन पाठः हिजोको पाठ अस्माकं प्रकाशवर्यः उक्तवान् तथा च चित्रं स्वीकृत्य चित्राणि अहं प्रेषितवान्। मैले चित्रहरू पठाएको थिएँ हजुरहरूलाई। त ह्यस्तनः पाठः एकवारम् अहम् उक्त्वा अहं भवान् भवती त्वम्, अहं गायकः, आवां गायकौ, वयं गायकाः, अहं म, आवां हामी दुई, वयं हामी, गायकः गायकौ गायकाः, त्वं सैनिकः, युवां सैनिकौ, यूयं सैनिकाः, त्वं ले चाहिँ त तिमी तपाईँ त्रिषु अर्थेषु त्वं शब्द प्रयोगः भवति। सैनिकः सैनिकौ सैनिकाः, गायकः गायकौ गायकाः इव जस्तै नै हो इति पठितवन्तः। भवान् शिक्षकः, भवान् भनेको तपाईँ, पुल्लिङ्गमा भवान् शिक्षकः, भवान् एकवचनं, भवन्तौ द्विवचनं, भवन्तः बहुवचनं, शिक्षकः शिक्षकौ शिक्षकाः, भवान् शिक्षकः, भवन्तौ शिक्षकौ, भवन्तः शिक्षकाः। स्त्रीलिङ्गमा तपाईँ भन्दा भवती छात्रा, भवती शिक्षिका, भवती लेखिका, भवती प्रचारिका, भवती गायिका, भवती अध्यापिका, एवं प्रकारेण भवती भवत्यौ भवत्यः, छात्रा छात्रे छात्राः, शिक्षिका शिक्षिके शिक्षिका, एवं रीत्या तत्सर्वम् अभ्यासं अपि भवन्तः कृतवन्तः। वाक्याभ्यासं वयं कृतवन्तः, वाक्याभ्यास पनि हामीले गऱ्यौँ। यी अभ्यासहरू पनि अहम आवाम वयं भवान् भवन्तौ भवन्तः त्वं युवां यूयं भवती भवत्यो भवतः, यी अभ्यासहरू हामीले गऱ्यौँ, याद गऱ्यौँ। अनि पर र आम न किम भन्ने पाठ हामीले पढ्यौँ। एषः बालकः किम, आम अ हो भन्दा आम एषः बालकः, स गज किम, के त्यो हात्ती हो, आम हो, होइन भने एषा अजा किम, के यो अजा हो, अजा भनेको बाख्रो, न एषा महिषी, होइन भने न भन्ने भनेर हामीले पढ्यौँ है। तद्विषये अभ्यासं कृतवन्तः, त्यसको अभ्यास गऱ्यौँ। अनि तत्पश्चात वयम् अत्र कुत्र, कुत्र भनेर प्रश्न, बालकः कुत्र अस्ति, बालकः अत्र अस्ति, छेउमा भएकोलाई अत्र यहाँ, तत्र त्यहाँ अलिक पर भएकोलाई होइन। अनि अन्यत्र, यहाँ पनि अत्र अपि नास्ति तत्र अपि नास्ति, कुत्र अस्ति, अन्यत्र अस्ति, जो यहाँ पनि छैन त्यहाँ पनि छैन, त्यो अन्यत्र छ, जो देखिँदैन।
कुत्रको अर्थ के रे सर?
हजुर,
कुत्रको अर्थ के हो रे सर?
कुत्र कहाँ, कुत्र भनेको कहाँ है। बालकः कुत्र अस्ति, बालक कहाँ छ, बालकः अत्र अस्ति, बालकः अत्र यहाँ छ। बालिका कुत्र अस्ति, बालिका कहाँ छिन्, बालिका तत्र अस्ति, तत्र त्यहाँ। हेर्नु त, अत्र छेउमा छ, तत्र पर छिन् हो, छेउकोलाई अत्र, परकोलाई तत्र। अनि प्रश्न चाहिँ कुत्र कहाँ हो, कुत्र कहाँ, ल अत्र तत्र कुत्र इति प्रश्न। जो यः अत्र अपि नास्ति, जो यहाँ पनि छैन, तत्र अपि नास्ति, तद्भवति अन्यत्र, त्यो अन्यत्रै छ, यहाँ छैन त्यहाँ छैन। वायुः सर्वत्र अस्ति, सर्वत्र सबैतिर, वायुः सर्वत्र अस्ति, जलं सर्वत्र अस्ति, ईश्वरः सर्वत्र अस्ति इति। बालिका एकत्र उपविशन्ति, एकत्र भनेको एकै ठाउँमा मिलिजुली, ल बालिकाः एकत्र उपविशन्ति, एकत्र बस्दछन्, बालकाः एकत्र उपविशन्ति, बालकहरू पनि एकत्र एकै ठाउँमा छन् इति वयं पठितवन्तः। अत्र तत्र अन्यत्र सर्वत्र कुत्र एकत्र, कुत्र एकत्र। स्पष्टम्? अत्र तत्र अन्यत्र सर्वत्र एकत्र कुत्र इति प्रश्न। अस्तु, एतावत् वयं यः पठितवन्तः यी शब्दावलीहरू मैले हजुरहरूलाई दैनन्दिन व्यवहारे एतेषां यी रट्नुपर्छ भनेको छु, मैले याद गर्दै जाने। प्रतिदिनं नूतन शब्दभण्डारस्य विकासः आवश्यकः भवति। तत्पश्चात् अस्ति नास्ति पनि हामीले हिजो अभ्यास गऱ्यौँ। अत्र अस्ति भनेको छ, नास्ति भनेको छैन। स्यूतः अत्र अस्ति, स्यूतः अत्र अस्ति, चषकः तत्र अस्ति, चषक भनेको ग्लास। यहाँ स्यूतः अत्र अस्ति, झोला यहाँ छ।
चषकः तत्र अस्ति, ग्लास त्यहाँ छ। अस्ति छ, नास्ति छैन। र अस्ति नास्तिको उदाहरण यो चित्र हेरौँ हामीले। वृक्षः अस्ति, फलं नास्ति। क्रीडाङ्गणम् अस्ति, खेल मैदान छ, क्रीडकः खेलाडी नास्ति छैन। अस्ति भन्नेलाई आस्तिका भन्यो, नास्ति भन्नेलाई नास्तिका भन्यो पनि मैले हजुरहरूलाई भने। अस्ति ईश्वरः इति आस्तिकः, नास्ति ईश्वरः इति नास्तिकः इति तत् पठितवन्तः। कतिपय शब्दावली पनि हामीले हिजो हेऱ्यौँ। तत्पश्चात अस्ति नास्ति शिरो नास्ति बाहुरस्ति निरङ्गुलिः नास्ति पादद्वयं गाढम् अङ्गमालिङ्गति स्वयं, यो पनि हामीले यो प्रहेलिका पनि हामीले अध्ययन गर्यौँ। ल अग्रे गच्छाम। षष्ठी विभक्ति। आज हामी पढ्दैछौँ के षष्ठी विभक्ति। षष्ठी विभक्तिको अर्थ हुन्छ को काकी रो रारी नो नानी। यो अर्थमा हुने हामीले षष्ठी विभक्तिको अभ्यास गर्छौँ। ध्यान दिएर हेर्नुहोला। नूतन पाठः। उच्चैः पठन्तु च पश्यन्तु, हेर्नुहोला। उच्चैः पठन्तु च, माइक अफ गरेर मसँगै पढ्ने है। एकछिन म ब्रिफिङ गर्छु, त्यसपछि बोल्ने हजुरहरूले हो। स्पष्ट बोलेर अभ्यास हामी गर्छौँ। एकछिन मलाई केही समय दिनुहोला। शिवः अस्ति, कः अस्ति? शिवः अस्ति। गणेशः अस्ति। कः अस्ति? शिवः अस्ति, गणेशः अस्ति। शिवः गणेशः, शिवस्य पुत्रः गणेशः। शिवस्य पुत्रः गणेशः। कस्य पुत्र गणेशः? शिवस्य पुत्रः गणेशः। रामः दशरथः। रामः दशरथः। रामस्य पिता दशरथः। कस्य पिता दशरथः? रामस्य पिता दशरथः। अर्जुनः युधिष्ठिरः। अर्जुनः युधिष्ठिरः। अर्जुनस्य अग्रजः युधिष्ठिरः। अर्जुनस्य अग्रजः, अग्रज इति दाजु, समीचीनम्। अर्जुनः युधिष्ठिरः, अर्जुनस्य अग्रजः युधिष्ठिरः। शिवः शिवस्य, रामः रामस्य, अर्जुनः अर्जुनस्य, कृष्णः कृष्णस्य, वृक्षः वृक्षस्य, नायकः नायकस्य, नायकः राजेश हमालः। नायकस्य नाम राजेश हमाल। हिमालयः सगरमाथा। हिमालयः सगरमाथा। हिमालयस्य नाम सगरमाथा। हिमालयः हिमालयस्य। शिवस्य पुत्र गणेशः। के बुझ्यो? शिवको पुत्र गणेशः। को भन्दा स्य हुँदो रहेछ। बालकः बालकस्य, बालकः अस्ति, बालकस्य नाम गणेशः। बालकको नाम गणेश हो। बालकः बालकस्य, नायकः नायकस्य, लेखकः लेखकस्य, लेखकस्य नाम लक्ष्मीप्रसाद। गायकः गायकस्य नाम किम् वदन्तु? गायकः गायकस्य, गायकस्य नाम,
राम
गायकस्य नाम लक्ष्मीप्रसाद।
गायकस्य नाम रामचन्द्र,
राम
रामकृष्ण, रामकृष्ण।
बाल रामकृष्ण। बालगायकस्य नाम रामकृष्णः। अस्तु अस्तु, एवं प्रकारेण अग्रे गच्छामः। नायकः नायकस्य नाम राजेशः। लेखकः लेखकस्य नाम लक्ष्मीप्रसादः। धावकः यः धावनं करोति कुद्नेवाला, धावकस्य नाम किम्?
वैकुण्ठ मानन्धर।
धावकस्य नाम वैकुण्ठमानन्दरः। स्पष्टं? शिव शिवस्य, वृक्षः वृक्षस्य, वृक्षस्य नाम किम्? वृक्षस्य नाम अश्वत्थः।
आम्र।
वृक्षः आम्रं, वृक्षस्य नाम आम्रवृक्षम्, आम्रवृक्षः।
समीचीनं।
राम्रो वृक्ष समीचीनं।
वृक्षस्य नाम अश्वत्थः। अस्तु, अग्रे गच्छामः। पार्वती का? पार्वती शिवः। पार्वती अस्ति, शिवः अस्ति। पार्वती शब्द दीर्घ इकारान्त
शिवस्य शिवस्य या।
पार्वती पार्वत्यौ पार्वत्यः थियो नि, नदी नद्यौ नद्यः जस्तो। पार्वती शिवः, पार्वत्याः पतिः शिवः, पार्वत्याः पतिः शिवः, पार्वतीका पति शिव हुन्। पार्वत्याः पार्वती पार्वत्याः, गौरी गौर्याः, सरस्वती सरस्वत्याः, लक्ष्मी लक्ष्म्याः, लक्ष्म्याः पतिः नारायणः। समीचीनम्। अस्तु, एवं प्रकारेण भगिनी भगिन्याः, भगिनी
एवं प्रकारेण शिवस्य पत्नी पार्वती।
भवति। शिवः पार्वती, शिवस्य पत्नी पार्वती, शिवस्य पुत्रः गणेशः, शिवस्य पत्नी पार्वती भवति। इदानीम् इकारान्तस्य अभ्यासः। दीर्घ इकारान्त स्त्रीलिङ्ग शब्दको लक्ष्मी लक्ष्म्याः, देवी देव्याः, भगिनी भगिन्याः, लेखनी लेखन्याः, लेखनी लेखन्याः। उच्चारण गर्नुपर्छ है, खुब आफ्नो मुखले बोलेको आफ्नै कानले सुन्नुपर्छ। ल ल, एवं अग्रे पुनः अभ्यासं कुर्मः। समीचीनम्। अग्रे गच्छामः। सीता
गुरुजी, देहली देहली दिल्ली देहली किम?
एक एव अर्थः, देहली इति संस्कृतमाध्यमेन उच्यते। देहली, दिल्लीलाई देहली इति वदन्ति। दिल्ली अपि वक्तुं शक्यते, चिन्ता नास्ति। देहली भनेको भारतस्य राजधानी देहली, देहली देहल्याः। समीचीनम्। अस्तु। सीता रामः, एकछिन ध्यान दिउँ। सीता रामः, सीतायाः पतिः रामः, सीता सीतायाः, गीता गीतायाः, शिक्षिका शिक्षिकायाः, शिक्षिकायाः नाम सविता, नायिका नायिकायाः, नायिकायाः नाम किम्? नायिका नाम रेखा।
रेखा।
गायिका, गायिकायाः नाम अरुणा, गायिका गायिकायाः। समीचीनं। लेखिका, लेखिका लेखिकायाः, लेखिकायाः नाम पारिजात, विष्णुकुमारी इति। अब पार्वती र सीतामा दीर्घ इकारान्त स्त्रीलिङ्ग र आकारान्त स्त्रीलिङ्गमा उस्तै उस्तै नै हुँदो रहेछ है। पार्वती पार्वत्याः, सीता सीतायाः, ठिक छ। याः याः नै छ, अन्तिमको वर्णको आदि रह्यो यहाँ, यहाँ केवल सीतासँग या मात्रै रह्यो, ध्यान दिनु होला है। अब भारतम, नपुंसकलिङ्ग शब्द भारतम।
आकार।
सर एउटा यो उच्चारणमा समस्या आयो। सीतायाः पतिः राम हि हुन्छ कि यो दुई थप्ला दिएपछि ह हुने हो कि हा हुने हो सर?
ए जे छ त्यही, आमा छ भने हा हुने भयो, जस्तै ध्यान दिनु ल। सीतायाः पतिः, पतिमा छ नि पतिः रामः, ठिक छ। इमा छ भने इही भो, अमा छ भने अह भो, आमा छ भने आहा भो, विसर्गको उच्चारण। ल ध्यान दिउँ है। सीतायाः पतिः रामः, स्पष्टम्? ल अत्र पार्वत्याः पतिः शिवः। एवं प्रकारेण यत्र विसर्ग अस्ति गुरुः, अब गुरुमा विसर्ग छ नि, गुरुः बन्धुः, एवं प्रकारेण धेनुः।
गुरु अनि रामस्य पत्नी सीता, ठिक छ।
तथा नास्ति, रामस्यमा विसर्ग हुँदैन।
रामस्य जीवस्य पत्नीमा
पत्नी सीता हजुर।
सीतामा पनि विसर्ग छैन।
ए रामस्य पत्नी सीता
हेर्नु त, रामस्य पत्नी सीता, विसर्ग आफै हुने होइन, त्यहाँ विसर्ग आउन पनि धेरै प्रक्रिया पुर्याउनु पर्छ त्यहाँनिर।
हो। छ भने मात्रै हामीले चाहिँ हा भनेर पढ्नु पर्यो, विसर्ग भएदेखि।
छ भने मात्रै नभएकोमा हाल्दिन पाइएन।
हो
ब्राह्मणहरू त्यहाँ यज्ञ गराउँदा ओममा पनि विसर्ग लगाइदिन्छ नि, ओम महा भनेर नि, त्यो अशुद्ध प्रयोग हो, नभएकोमा हुँदैन है।
हो।
ओम स्वाहा, ओम स्वाहा, स्वाहामा त्यही स्वाहा नि त्यस्तै हो सर।
हा नै हो त्यो त, हा नै हुन्छ त्यहाँ लेखेको, विसर्ग हुँदैन हा। ल ममः भन्छन्, मममा पनि विसर्ग हुँदैन नि। मम नाम, नाममा पनि विसर्ग छैन।
यो स्त्रीलिङ्गको नाममा चाहिँ विसर्ग प्राय लाग्दैन गुरुजी।
छ भने प्राय लाग्दैन। ल प्राय लाग्दैन। ल यसो त्यहाँ थोप्लो छ भने उच्चारण गर्ने, नभएको नगर्ने, किन टेन्सन लिने र हाललाई। ल अस्तु। भारतम वनम गृहम पुस्तकम यस्ता नपुंसकलिङ्ग शब्दको पुल्लिङ्ग जस्तै भारतम देहली, भारतस्य राजधानी देहली। नेपालम काष्ठमण्डपः, नेपालस्य राजधानी काष्ठमण्डपः। पुस्तकम, पुस्तकम पश्यन्ति, पुस्तकम भज गोविन्दम, पुस्तकस्य नाम भज गोविन्दम। पुस्तकम रामायणम, पुस्तकस्य नाम रामायणम। समीचीनं। नगरम पोखरा, नगरस्य नाम पोखरा, नगरस्य नाम पोखरा, नगरको भन्ने अर्थमा। अग्रे गच्छाम। वाक्यानि पठन्तु इदानीं। विवेकानन्दस्य गुरुः रामकृष्णः। देशस्य नाम भारतम्। अर्जुनस्य आयुधं गाण्डीवम्। अर्जुनस्य आयुधम्, आयुध माने हतियार। ल अर्जुनस्य आयुधं गाण्डीवम्, अर्जुनको धनुषको नाम के हो? गाण्डीव। अर्जुनस्य आयुधं गाण्डीवम्। कौसल्या, कौसल्यायाः पतिः दशरथः। पत्रिकायाः नाम सम्भाषण सन्देशः। पत्रिकायाः नाम सम्भाषण सन्देशः। नदी, नद्याः नाम गङ्गा, नदीको नाम गङ्गा। कादम्बरी इति काव्यम् अस्ति। कादम्बर्याः लेखकः बाणभट्टः। स्पष्टं। पुस्तकस्य नाम बालतोषिणी इति एकं पुस्तकं। पुस्तकस्य नाम बालतोषिणी। रामायणस्य कर्ता वाल्मीकिः। रामायणस्य कर्ता वाल्मीकिः। गृहस्य नाम कृष्णसदनम्। भवनस्य नाम ललिता निवास। गृहस्य अपि नाम भवति न वा, घरको पनि नाम राखेको हुन्छ नि बोर्डमा, हो। कृष्ण सदनम, गृहस्य नाम कृष्ण सदनम। समीचीनम्। अस्तु, अग्रे अभ्यासं कुर्मः।
हजुर गुरु यो कृष्णस्य अस्त्रम सुदर्शन चक्र ठिक छ?
कृष्णस्य अस्त्रं सुदर्शनम्। उत्तमं, किन ठिक नहुनु?
सुदर्शनम चक्र।
ल सुदर्शन चक्रम। समीचीनम्। अस्तु, अग्रे गच्छामः। गणेशः गणेशस्य, सीता सीतायाः, पार्वती पार्वत्याः, वाहनं वाहनस्य। गणेशको, सीताको, पार्वतीको वाहनको भन्दा केमा फरक आयो हेरौँ त। गणेशः सीता पार्वती वाहनम, यो रूपलाई याद गरिहालौँ। गणेश गणेशस्य, शिक्षकः शिक्षकस्य, गायकः गायकस्य। स्पष्टं। सीता सीतायाः, गीता गीतायाः, शाला शालायाः, माला मालायाः, स्थालिका स्थालिकायाः। स्थालिकाको भन्नु पर्यो भने अन्तिममा या।
पार्वती पार्वत्याः, लक्ष्मी लक्ष्म्याः, गौरी गौर्याः, देवी देव्याः देव्याः, वाहनं वाहनस्य, भवनं भवनस्य इति एकवचनरूपं। समीचीनम् इति एकवचनरूपम्। इदानीं द्विवचनं बहुवचनं च, द्विवचने बहुवचने कानि रूपाणि भवन्ति? द्विवचन र बहुवचनमा के रूप हुँदछन्? त्यो त दुईटै जान्न पर्यो, ठिक छ। बालकस्य एउटा बालकको, बालकयोः दुईटा बालकको, बालकानां बालकहरूको। रटौँ, बालकस्य बालकयोः बालकानां, नायकस्य नायकयोः वदन्तु नायकानां, लेखकस्य लेखकयोः लेखकानां, शिक्षकस्य शिक्षकयोः दुईटा शिक्षकको शिक्षकानां, आचार्यस्य आचार्ययोः आचार्याणां, एवं प्रकारेण रूपाणि भवन्ति। समीचीनं। महिला महिलायाः एउटी महिलाको, महिलयोः दुईटी महिलाको, महिलानां महिलानां सम्मेलनं महिलाहरूको सम्मेलन न वा, महिलानां महिलाको, दुईटी महिलाको, महिलानां महिलाहरूको, ठिक छ। शिक्षिकायाः एउटी शिक्षिकाको, शिक्षिकयोः जोडी शिक्षिकाको, शिक्षिकानां शिक्षिकाहरूको। समीचीनं। एवं प्रकारेण गायिका, लेखिका, सेविका यी सबै शब्द अगाडि पढिएका छन् नि, तिनीहरूको यसरी हजुरहरूले रूपावली लेख्नु होला कपीमा। गृह कार्यम स्पष्टम। बालिका बालिकयो बालिकानां, नायिका नायिकयो नायक सबै लेख्नु, आकारान्त भेटे जति सबैको तीनवटा लेखिहाल्नु है। अस्तु, अग्रे गच्छामः। नदी नद्याः नदीको, नद्योः दुईटा नदीको, नदीनां नदीहरूको, नदीनां विश्वासः नास्ति नदीहरूको विश्वास हुँदैन, स्वाट्टै बगाउन सक्छ। नदीनां विश्वासः नास्ति। एवं देवी देव्योः देवीनां, भगिनी भगिन्याः भगिन्योः भगिनीनां, सखी सख्याः सख्योः सखीनां। स्पष्टम। जननी आमा, जनन्याः जनन्योः जननीनां आमाहरूको, जननीनां वचनं शृणोतु आमाहरूको वचन सुन। फलम फलस्य फलयोः फलानां, यो अकारान्त पुल्लिङ्ग र अकारान्त नपुंसकलिङ्गको उस्तै रूप हुन्छ। हेर्नु त, बालकः बालकस्य बालकयोः बालकानां, फलस्य फलयोः फलानां समानं रूपम् अस्ति। वनं वनस्य वनयोः वनानां, वनस्य एउटा वनको, वनयोः दुईटा वनको, वनानां वनहरूको। समीचीनम्। अस्तु, एवं प्रकारेण अग्रे गच्छामः। षष्ठी विभक्ते एकः श्लोकः अत्र, षष्ठी विभक्तिगतः एकः श्लोकः। अत्र भवतां कृते शास्त्रस्य पठनमपि आवश्यकं भवति। पुण्यस्य पुण्यस्य पुण्यं पुण्यस्य पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः। पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः। फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः। यस्तो पनि रट्दै गर्नुपर्छ है बेला बेला। ल, पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः। पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः। अस्तु, यो श्लोक हामीले पढ्यौँ है। मानवाः पुण्यस्य फलम् इच्छन्ति। मानवः मानवौ मानवाः मानवहरू पुण्यस्य,
गुरु त्यसको नेपालीबाट भनिदिनु न, त्यो श्लोकको नेपालीबाट।
यहाँ भनिदिइरहेको छु, यहाँ हेर्नु त देवीजी, अत्र दृष्टवती हेर्नुभयो। मानवाः मानवहरू पुण्यस्य पुण्यको फलम इच्छन्ति फल चाहन्छन्। पुण्यस्य किम इच्छन्ति? फलम इच्छन्ति, तर पुण्यम न इच्छन्ति, पुण्यै चाहिँ चाहँदैनन्। त्यस्ता फटा छन् मान्छे, पुण्यको फल चाहन्छन् तर पुण्यै गरौँ न त भन्दा चाहिँ पुण्यम न इच्छन्ति, पुण्यस्य फलम इच्छन्ति। बुझ्यो नि? त्यसै गरी पापस्य फलम न इच्छन्ति, पापस्य पापको फलम फल न इच्छन्ति, चाहँदैनन्। पापको फल कोही चाहन्छ? तर यत्नतः प्रयत्नपूर्वक पापम कुर्वन्ति, पाप गर्दछन्, बुद्धि लगाई लगाई चिया खाएर बैठक बसी बसी पाप गर्छन्, तर पापको फल चाहँदैन जीव, पुण्य चाहन्छ, पुण्यको फल चाहन्छ। यस्तो विरुद्ध गति छ जीवको भनेको नि। पुण्यस्य फलं न इच्छन्ति, पुण्यस्य फलम इच्छन्ति, पुण्यम न इच्छन्ति, पुण्यको फल चाहन्छन् तर पुण्य गर्न चाहँदैनन्, पापको फल चाहँदैनन् तर पाप गर्दछन्। त्यस कारणले जगतमा जीव दुखी छ। हो, कोही आकाशमा दुखी छन्, कोही पानी मुनि दुखी छन्, कोही दस तलामाथि दुखी छन्, कोही गाडीमा दुखी छन्, कोही भुइँमा दुखी छन्। समग्रमा जीव दुःखमा छ, अप्ठ्यारोमा छ। शास्त्र पढ्नुपर्छ, गीता पढ्नुपर्छ है। अस्तु, षष्ठीको प्रयोग भयो कि भएन त हामीले पढिरहेको हो? अर्थ अलिक सजिलो भयो। पुण्यस्य मानवाः पुण्यस्य फलम इच्छन्ति, चाहन्छन्। अलिक सजिलो लाग्यो नि नरेन्द्रजी? केही राहत अनुभूति हुन्छ बिस्तारै।
सुभाषित गुरुदेव।
सम्यक अस्ति।
उत्तमम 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 उत्तमम।
अस्तु, उत्तमम्। अस्तु, पुण्यं न इच्छन्ति परन्तु पापस्य फलं न इच्छन्ति, पापको फल चाहँदैनन् परन्तु पापं कुर्वन्ति, पाप गर्दछन् है। ल, यो श्लोक पनि याद गर्नु ल, दिनै पछि पाठ गर्नुहोस्, आफ्नै याद हुन्छ है। प्रकाशजी अग्रे अभ्यासं कुर्मः।
एकचोटि गुरुजी, एकचोटि उच्चारण गरौँ त, कतै मिस्टेक भएको छ भने त्यसलाई चाहिँ रेक्टिफाई गरिदिनु होला न।
हवस् देवीजी, ल वदतु।
पुण्यस्य फलमि इच्छन्ति पुण्य ने इच्छन्ति मानवः फलः पापस्य ने इच्छन्ति पापः कुर्वन्ति यत्नतः।
यत्नतः। ल म ग्रुपमा
म एकचोटि उच्चारण गरौँ गुरुदेव।
यसमा चाहिँ केही
म
गर्नुहोस् त,
चाहिँ छ गुरुजी? यसमा चाहिँ केही त्यो गर्नुपर्ने कुनै उच्चारणमा चाहिँ?
म ग्रुपमा उच्चारण गरेर राखिदिन्छु, त्यसलाई फेरि भरे सुन्नु ल, पालै पालो।
एकचोटि उच्चारण गरौँ है त।
ए ल हुन्छ
एकचोटि मेरो पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः। ल यसलाई दशौं खेप सुन्नु होला, मैले ग्रुपमा पठाइदिइसकेँ है।
हुन्छ।
ल क वक्तुम् इच्छति राजेन्द्र नेउपाने?
एकचोटि म प्रयास गरौँ।
ल ढिलो हुन्छ है, ल एकचोटि मात्रै गर्नुहोस्।
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवः फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
भोलि अब सुरुमा जोइन हुँदै गर्दा साथीहरूलाई पर्खिँदा सबैले भन्नु होला है। मैले उच्चारण गरेर ग्रुपमा राखिदिएको छु, भोलि भन्ने सुरुको टाइममा। अग्रे गच्छामः।
गुरु यो एकदम यो प्रख्यात एउटा ऊ छ के अरे परोपकार पुण्यस्य पापाय परपीडनम, ठिक छ हैन?
ठिक छ। परोपकार पुण्याय, पुण्याय है, पापाय परपीडनम।
पुण्याय।
ल अस्तु, उच्चैः पठन्तु, ध्यान दिएर पढौँ। अब हेर्नु है, हामीले वयं किं कृतवन्तः, हामीले के गर्यौँ? गणेशः सीता पार्वती वाहनम, यस्ता अकारान्त आकारान्त इकारान्त र अकारान्त नपुंसकको त हामीले जान्यौँ हो। बालकस्य बालकयोः बालकानाम। अरू पनि त हाम्रा शब्द छन् हो। गिरी, गुरु, कर्ता, वारी, मधु जस्ता शब्दको चाहिँ के हुन्छ त षष्ठीमा? कथं भवति इति विषये इदानीं पश्यामः। हरिः, हरेः पत्नी लक्ष्मीः। हरिः, हरिः शब्द हो, हरेः हो, हरेः पत्नी लक्ष्मीः, हरिकी पत्नी लक्ष्मी हुन्। गिरियोः मध्ये सूर्योदयः शोभते। गिरी शब्द, गिरियोः दुईटा गिरी पर्वतको बीचमा सूर्योदयः शोभते, दुईटा दुई वचनमा आयो है। कवीनां कृतिः काव्यम, कवेः कव्योः कवीनां, कविहरूको कृति नै काव्य हो। कवीनां कृतिः काव्यम। अभिमन्योः पिता अर्जुनः, अभिमन्यु उकारान्त शब्द गुरु जस्तो, अभिमन्योः पिता अर्जुनः। साध्वोः शीघ्रं मैत्री भवति, साध्वोः दुईजना साधुको छिट्टै मित्रता हुन्छ। साध्वोः शीघ्रं मैत्री भवति। स्पष्टम? साधूनां दर्शनं पुण्यम, साधूनां हो परित्राणाय साधूनां, छ कि छैन गीतामा? हो, साधूनां साधुहरूको बहुवचनम, साधुको साधूनां दर्शनम पुण्यम, साधुहरूको दर्शन गर्नु पुण्य छ। पितुः आज्ञा पालनीया, पिताको पितृ शब्दको पिता पितरौ पितरः, पितुः आज्ञा पालनीया। सुभद्रा भ्रात्रोः प्रिया भगिनी, सुभद्रा भ्रात्रोः दुई दाजुभाइकी प्यारी भगिनी हुन्, प्यारी बहिनी हुन्, प्रिया भगिनी। भ्रातॄणां वात्सल्यम अनुपमम, दाजुभाइहरूको वात्सल्य बडो मिठो छ, अनुपम छ। भ्रातॄणां हो वारिणः संरक्षणं कर्तव्यम, पानीको रक्षा गर्नुपर्छ। वारी शब्द, वारिणः संरक्षणं कर्तव्यम भनेपछि के बुझ्यो त? यहाँ ध्यान दिउँ त यस्ता शब्दको। गिरिही पर्वत, गुरु गुरु कर्ता गर्नेवाला, वारी पानी, मधु भनेको मह, यिनीहरूको एक वचन दुई वचन बहुवचन के हुँदो रहेछ रटिहालौँ त। गिरिही गिरेहे एउटा गिरीको, गिरी भनेको पर्वतको, गिरियो हो दुईटा पर्वतको, गिरिणाम पर्वतहरूको। रटौँ, गिरेहे गिरियो हो गिरिणाम, पाँच खेप, गिरेहे गिरियो हो गिरिणाम। गिरी जस्तै हरिको गरिहालौँ, हरेहे हरियो हो हरिणाम। मुनि गरिहालौँ, कवि गरौँ, कविः कवेहे, कवेहे नाम कालिदासः, कविको नाम कालिदासः, कवेः कव्योः कवीनाम। ल यसरी अरू गर्नुहोस्। गुरु उकारान्त शब्द, गुरोः गुरुको, गुरोः वचनं शृणोतु, गुरुको वचन सुन। गुरोः गुरुवोः दुईटा गुरुको, गुरुणाम गुरुहरूको। स्पष्ट? ल गुरोः गुरुवोः गुरुणाम। प्रभु प्रभोः प्रभुको, प्रभोः दुईटा प्रभुको, प्रभुनाम प्रभुहरूको। भानु भानोः, भान्वोः, भानूनाम। यसरी कर्तृ शब्द कर्ता रूप हुन्छ षष्ठीमा, को भन्ने अर्थमा। कर्तुः कर्ताको, कर्त्रोः, कर्त्रोः रेफलाई पहिला उच्चारण गर्ने, कर्त्रोः दुईटा कर्ताको, कर्तृणाम कर्ताहरूको, कर्तृणाम। रटौँ त यो पाँच के पढौँ त। कर्तुः कर्त्रोः कर्तृणाम वदन्तु। कर्तुः कर्त्रोः कर्तृणाम रटौँ पञ्चवारं वदन्तु, पञ्चवारं। कर्तुः कर्त्रोः कर्तृणाम। शोभनम। सुरेश वदति वा? सुरेश भन्नुपर्छ है। वारी शब्द, वारिणः पानीको, वारिणोः वारीणाम, वारिणः वारिणोः वारीणाम। ल मधु शब्द
यो वारी भनेको पानी, पानीको पनि एक वचन बहुवचन हुन्छ त गुरु?
शब्दमा हुन्छ है। वारिणः वारिणोः वारिणाम भन्दा अब पानी त एउटा दुईटा पाँचवटा कसरी गन्ती गर्ने भन्ने सन्देह शब्द सिद्धि हुन्छ। प्रयोग तपाईँले वारिणः गर्दा पनि भयो, वारिणाम गर्दा पनि भयो है। शब्दको फर्मेटमा चाहिँ रूप बन्छ, ठिक छ। त एक गिलास पानीको, दुई गिलास पानीको भन्दाखेरि फेरि त्यसमा विभाजन हुन सक्छ। ल मधु भनेको मह जानन्ति, मधु त सर्वे जानन्ति, नेपालीमा पनि मधु प्रयोग हुन्छ। मधुनः मधुनोः मधुना।
गुरु जलम पनि, जलम पनि पानी नै हो नि, जलम पनि भन्छ।
जलम जले जलानी, त्यो चाहिँ फलम फले फलानीतिर गयो।
ए
ल वारीको चाहिँ वारी पनि जलम, वारिणः वारिणोः वारिणाम जलम जले जलानी। ल त्यो रट्नु त यसलाई एक मिनट रट्नु त, एक मिनट मैले समय दिएँ, एकदम घोरिएर एकदम फोकस गरेर हेर्नु त यी चारवटा शब्दलाई, गिरी गुरु कर्ता वारी मधु, एकदम हेर्नु एक मिनट।
यसमा गुरु अप्ठ्यारो भनेको चाहिँ यो कर्तु चाहिँ अप्ठ्यारो लाग्यो, प्रोनाउन्सिएसन गर्नै गाह्रो भयो।
रिकारान्तको थोरै अप्ठ्यारो हुन्छ।
कर्तु कर्तु
कर्तुः कर्त्रोः कर्तृ कर भन्ने कर्त्रोः
कर्त्रो कर कत्रो
कर्त्रो कर्त्रो
करतो
कर्त्रोः।
कर्त्रो हो
म यो भनिदिइरहेको छु ल। कर्तुः कर्त्रोः कर्तृणाम है।
कर्तु कर्तृणाम
कर्तुः कर्त्रोः कर्तृणाम। ल त्यस्तै अब एक दुईवटा भन्नु त, भ्रातृको भनौँ। भ्रातुः
भातृ भात्रो हो भात्रो
भ्रात्रोः भ्रातृणाम भ्रातृणाम। ल नेत्री नेता शब्द, नेतुः नेताको, नेतुः नाम प्रचण्ड,
भातृणाम नेतु नेत्रो
रो नेत्राणां।
नेत्रीणाम। ल अग्रे गच्छाम, अगाडि जाउँ।
नेतृणाम।
अर्का खालको शब्दहरू हेरौँ त, हेर्नु त ती शब्दलाई जान्यौँ है। अब अर्को खाले शब्द उच्चैः पठन्तु। आपतकाले बुद्धेः परीक्षा भवति। आपत्तिकालमा बुद्धिको परीक्षा हुन्छ। तत्र द्वयोः पङ्क्त्योः मध्ये स्थानं नास्ति। पङ्क्ति तत्र द्वयोः पङ्क्त्योः मध्ये दुई पङ्क्तिको बीचमा स्थानं नास्ति, ठाउँ छैन। भनौँ कसैले। संस्कृते सूक्तीनां महत्त्वम् अस्ति। संस्कृतमा सूक्तिहरूको महत्त्व छ। सूक्तीनां हो। रज्जोः अग्रभागं गृह्णातु। रज्जु, रज्जु भनेको डोरी है। रज्जोः अग्रभागं गृह्णातु, डोरीको अघिल्लो भाग समाऊ भनौँ एउटाले। आञ्जनेयस्य हन्वोः प्रहारः आसीत्। आञ्जनेयको हनुमानको हन्वोः प्रहारः आसीत्, हनुको प्रहार थियो। हो। तत्र धेनूनां समूहः तिष्ठति। तत्र धेनूनां गाईहरूको समूहः तिष्ठति, समूह बस्दछ। वध्वाः आगमनेन गृहं सुशोभितम्। वधु वधु वध्वाः बुहारीको, वध्वाः बुहारीको आगमनेन गृहं सुशोभितम्, बुहारीको आगमनले घर सुशोभित भयो। दशरथः वधूनां स्वागतं कृतवान्। दशरथले बुहारीहरूको वधूनां हो बुहारीहरूको स्वागतं कृतवान्। कृतवान् भनेको गरे, भूतकाल हो। गणेशः मातुः भक्तः। मातृ मातुः आमाको, मातृ मातुः, यहाँ हेरौँ तल, मातुः भक्तः। मातृणां वचनानि हिताय एव भवति। आमाहरूको वचन हितका लागि हुन्छ। ल एकबारं पठन्तु। मति भनेको बुद्धि, रज्जु भनेको डोरी, वधु भनेको बुहारी, माता भनेको आमा जानन्ति। यसको एक वचन, दुई वचन, बहुवचन के हुन्छ? मत्याह मतेह, यो दुईटामा जे पनि भन्न पाइन्छ है, यसमा विकल्पले हुन्छ। मत्याह भनेको पनि मतीको, मतेह भनेको पनि मतीको। मत्योः मतीनाम बुद्धिहरूको। पठन्तु। रज्ज्वाह रज्ज्वोः रज्जूनाम, वध्वाः वध्वोः वधूनाम, मातुः मात्रोः मातृणाम आमाहरूको। ल एक मिनट पढौँ त यसलाई, रटिहालौँ त। मती रज्जु वधु माता, पढौँ पढौँ पढौँ, 10 खेप पढ्नु एक मिनटमा। पठन्तु। तीव्र तीव्र वेगेन आलस्यं त्यक्त्वा। एकदम आफ्नो मुखले भनेको कानले सुन्ने गरी, गाउँका घरकाले पनि सबैले सुनुन् है। अब के पढ्दैछ यो भन्ने हो सबैलाई। मत्याह मत्यो मती नाम उच्चै पठन्तु। के के त हुँदैछ यहाँ भन्ने होस् न अलिकति नि। पढौँ पढौँ पढौँ, पठन्तु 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 बारम्बारम। मत्याह मत्योः मतीनाम रज्जोः रज्जोः रज्जूनाम।
यो दुई वचन र बहुवचन चाहिँ यो दुई वचनमा यो भन्ने र बहुवचनमा नाम भन्ने प्राय आउँदो रहेछ, तर एक वचनमा चाहिँ फरक फरक हुँदो रहेछ। एक वचनमा कुनै नियम जस्तो रहेनछ होइन गुरु?
एक वचनमा चाहिँ अलिक फरक फरक छ, त्यति भ्याउ पाइयो नि होइन। दुई वचनमा भरिसके ओ ओ यो यो टाइपको हुँदो रहेछ।
यो टाइपको अनि नाम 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 आउँदो रहेछ तिन बहुवचनमा।
बहुवचनमा नाम नाम, एक वचनमा चाहिँ लगभग
यो माताको मातृहि मातृहि मात्रोह मातृणाम यो मिल्यो।
मातुहु मातृहि होइन, मातुहु उकार छ नि, उकार री होइन त्यो, मातुहु ल पितुहु
मात्रो हो मात्रो हो
मातुहु मात्रोः मातृणाम।
भयो भयो सर।
ल रटौँ। अब सबैको त भन्यो, मेरो चाहिँ के हो त? मम आवयोः, मम मेरो, आवयोः हामी दुईको, अस्माकम हाम्रो। ल मम नाम विमल, मम त पढेको नि सुरु दिनमै हो। मम मेरो, आवयोः हामी दुईको, आवयोः पुस्तकम हामी दुईजनाको किताब, अस्माकम भाषा संस्कृतम हाम्रो भाषा संस्कृत हो, अस्माकम देशः, अस्माकम देशः नेपालम हाम्रो के भन्ने? अस्माकम मम, वयम चाहिँ हामी, वयम हामी, अस्माकम हाम्रो।
वयम पनि होइन गुरु, वयम। ए।
अस्मत भने चाहिँ अस्मत, अस्मत भन्छ नि उमा, अस्मत पिता, अस्मत त्यस्तो।
ल हजुर, अस्मत चाहिँ शब्दको मूल हो। अस्मत शब्दको अहम रूप बन्छ। जस्तो पितृको पिता भएको जुन पितृ हो नि, पितृ शब्द हो, पिता प्रयोगमा आयो भने जस्तै अस्मत शब्द हो, अहम आवाम वयम यस्तो रूप हुन्छ सुरेशजी है। स्पष्टम? ल अगाडि अभ्यासमा जाउँ। अब सर्वनाममा षष्ठी विभक्ति हेरौँ। अब सर्वनाम भनेको हामीले स तौ ते सा ते ता एषा एतौ एता हामीले पढ्यौँ नि हो। तत्र पश्यामः। एतस्य नाम शिवराजः। एतस्य यसको, एषः एतस्य, एषः एतस्य, एतस्याः नाम मीराबाई, यिनको नाम एषा एतस्याः, एषः एतस्य, यसको भन्नु पर्यो भने एतस्य नाम शिवराज, यिनको भन्नु पर्यो भने एतस्या, एतस्या नाम मीराबाई, भक्ता अस्ति। एतस्य नाम रामायणम, यसको नाम रामायण हो, पुस्तकम अस्ति खलु। एतस्य, एतस्य नाम रामायणम। अत्र ध्यान दिउँ। एतत् शब्द पुलिङ्गे नपुंसक लिङ्गे च, पुलिङ्ग र नपुंसक लिङ्गमा उस्तै छ है, ध्यान दिनुहोस्। एतस्य यसको, एतयोः यी दुईको, एतेषाम यिनीहरूको। स्पष्टम? एतत् शब्द स्त्रीलिङ्गमा एतस्याः, एतयोः, एतासां। स्पष्टम? एतस्याः, एतयोः, एतासां यिनीहरूको। तत् शब्द, तत् शब्द, तत् भनेको त्यो सह भएको थियो नि हाम्रो, सह तौ ते सह बालकः को शब्दको मूल तत् हो। तत् शब्द पुलिङ्ग र नपुंसक लिङ्गमा तस्य त्यसको, तस्य नाम रमेशः, सह रमेशः, तस्य नाम सह युवकः, सह युवकः तस्य नाम रमेश, त्यसको नाम रमेश हो। सह युवकः त्यो युवक हो, पढिसकेको हामीले हो। तस्य नाम रमेशः, तस्य त्यसको, तयोः ती दुईको, तेषां तिनीहरूको, तेषां उद्धाराय तिनीहरूको उद्धारको लागि। अब तत्शब्दको स्त्रीलिङ्गमा तस्याः तिनको, तयोः ती दुईको, तासां तिनीहरूको। अस्मत् शब्द अघि भन्दै हुनुहुन्थ्यो नि हाम्रो कसले, सुरेशजीले, भिडियो चाहिँ अन गरे हुन्छ है हजुरहरूले, माइक अफ गर्ने, भिडियो अन गर्दा चाहिँ म त्यहाँ कसैलाई त पढाउँदैछु जस्तो हुन्छ, नत्र भित्तोलाई मात्रै पढाउँदैछु कि बा भन्ने पनि भ्रम हुन जान्छ। संसारमा भ्रम नित्य छ। जीवमा के छ? अविद्या छ। अविद्याको कारणले गर्दा जीव भ्रमित हुन्छ, ऊ उन्मादमा जाने शङ्का रहन्छ, हो, ऊ विचलित हुन सक्छ। ईश्वरमा मात्रै यी कुराहरू घटित हुँदैनन् है। त्यस कारणले गर्दा खोलौँ भिडियो चाहिँ अन गरौँ। मम आवयोः अस्माकं, मम मेरो, आवयोः हामी दुईको, अस्माकं कार्यम संस्कृत कार्यम, अस्माकं भाषा संस्कृत भाषा। ल, युष्मत् त तिमी तपाईँ अर्थको, त्रिषु लिङ्गेषु तिनै लिङ्गमा यसको चाहिँ के हुन्छ? तव तिम्रो, तव नौमि सरस्वती पादयुगम हो, तव पादयुगम नौमि, तपाईँको दुईटै पाद चरणलाई म नमन गर्छु भनेको नि। तव तपाईको, युवायो हो तपाईँ दुईको, युष्माकम तपाईहरूको, तिमीहरूको, तिमीहरूको। ल, यो सर्वनामलाई एकदम रटौँ त, 30 सेकेन्ड, 30 सेकेन्डले पुग्दैन, 1.5 मिनट रटौँ यसलाई, झुकिन्छ है। एतस्य एतयो हो एतेषाम, एतस्य भनेको यो छेउको हो, तस्य भनेको परको है। ल रटौँ रटौँ, रटन्तु रटन्तु रटन्तु, शीघ्रम शीघ्रम। एतस्य एतयोः एतेषां, पठन्तु पठन्तु पठन्तु। पश्यामः पश्यामः।
एउटा गुरुले हेर्नु पर्यो यहाँ तस्याः तयोः मिल्यो सर?
मिल्यो नि। तस्याः तयोः तासां।
तासाम।
ल, आज निकै खाले शब्दहरू पढ्यो, एकदम अभ्यास गर्नुहोला। बहु प्रयत्नं कृत्वा पठन्तु समीचीनं। हामीले भरिसके अलिक पढाउने नै कोसिस गरेका छौँ र केही बुझ्नै पर्ने हुन्छ। ल अग्रे गच्छामि, किञ्चित अग्रे गच्छामि, समय पनि सकियो।
यो एउटा तबह तब युवयो युष्माकम अलिक यो अलिक बुझिनँ गुरु, यो के भन्ने रे कस्तो?
त्वम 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 हो, त्वम शब्द थियो नि, त्वम युवाम युयमको तव तिम्रो, यो चाहिँ मध्यम पुरुषमा प्रयोग हुने हो। तव विसर्ग छैन ल, तवह होइन तव, तव तिम्रो, युवायो तिमी दुईको, युष्माकम तिमीहरूको, मम मेरो, तव तिम्रो हो, मम तव तपाईँको, मम मेरो, तव चाहिँ त तिमी तपाईँ, महिला पुरुष दुवैमा लाग्ने हो यो चाहिँ युष्मत शब्द चाहिँ। तव नाम किम महिलालाई पनि भन्न सकियो, पुरुषलाई पनि तव नाम किम भन्न सकियो। ल भवतः नाम किम तपाईँको नाम के पुरुषलाई, भवत्याः नाम किम महिलालाई। भने तव प्रयोग गरियो भने चाहिँ तव नाम किम भनेर महिला पुरुष दुईटैलाई काम गर्यो। ल ल यति हामीले पढ्यौँ। सुशान्त कुइकेलजी केही भन्न खोज्दै हुनुहुन्छ, वदतु।
गुरु, यो अवधेयमको अर्थ चाहिँ के होला?
ए अवधेयम भनेको ध्यान दिउँ हो, यसलाई ध्यान दिउँ भनेको नि, इदम अवधेयम, यो एकदम ध्यान दिन योग्य हो भनेको। अरू कसैको केही प्रश्नहरू जिज्ञासाहरू छ?
हजुर गुरु, यत्ना कृते यदि न सिद्धति कुत्र दोष, ठिक छ?
ठिक छ। कहाँ कहाँ सुभाषितम अलिअलि पढ्दै हुनुहुन्छ कता कता राजुजी?
ए हस्,
यत्ने कृते, यत्न कृते होइन कि यत्ने कृते। ल यत्ने कृते यदि न सिद्ध्यति कोत्र दोषः।
यत्ने कृते, ओके। हजुर
यत्ने कृते ल उत्तम।
यत्नै कृते।
ल अन्तिममा एउटा अर्को श्लोक पनि पढौँ है।
गुरु गुरु गुरु,
नरेन्द्रजी।
नियम धेरै भयो, यसको ऱ्यासनालिटी मतलब औचित्यहरू त्यस्तो जुन गुरुले अहिले जुन व्याख्या गर्नुभयो होइन, म एकदम beginner learners, very interested to learn तपाईँको यो संस्कृत सिक्नलाई। यसका नियमहरू जो अङ्ग्रेजी बोल्दा होस्, नेपाली अङ्ग्रेजी सजिलो, नेपाली अलि गाह्रो, त्यो नेपालीभन्दा यो संस्कृत बोल्दाखेरि यो गालाहरू यो यिनीहरू सबै खेल्ने है, सबै चल्ने।
सबै चल्छ, सबै खेल्छ।
अब अङ्ग्रेजी बोल्दा त्यति चल्दैन होइन, त्यसले गर्दाखेरि मजा पनि लाग्यो चर्को बोल्दाखेरि। अब यहाँ परिवारका सदस्यहरू पनि छन् होइन, यसको ऱ्यासनालिटी के हो, त्यो ऱ्यासनालिटी भित्रै गएर गुरुले भनिदिनु भयो भनेदेखि आभारी हुने थियौँ।
होइन, त्यस्तो चाहिँ के हो भने धेरै पहिला नियम सिद्धान्तीकरणमा गइयो भने धेरै कठिन हुन जान्छ।
यस त्यसैले बोल्दाखेरि जुन ऱ्यासनालिटी सरले जो धातु भने दुईटा लगाउने, स्त्रीलिङ्ग छुट्याउँदा शब्दमा अस्ति भन्नुभयो त्यो के अरे म्यास्कुलाइन र फेमिनाइन छुट्याउँदाखेरि शब्दमा हुन्छ, यसमा लिङ्गमा होइन भन्नुभयो होइन।
हो। थाहा लगाउने
त्यसले चाहिँ के भयो त भन्दाखेरि त्यो भन्दाखेरि सजिलो भयो, बुझ्न सजिलो भयो भने यतापट्टि के भयो त लिङ्गमा नै आधारित हो भने यसमा शब्दमा आधारित हो भन्दा त्यस्तो डिस्टिङसन भयो होइन।
भने
अब यस्तै गरी अरूको पनि त्यस्तो त्यो ऱ्यासनालिटी छ भने अनि माइन्ड छिटो क्लिक गर्छ, घोक्नुभन्दा त्यो क्लिक।
त्यो म त्यतिखेरै भन्छु, पहिला नियम भनेर गर्दाखेरि अप्ठ्यारो हुन जान्छ हो। र हाम्रो कस्तो विधि हो भने जस्तो पहिला बच्चाले भाषा सिक्दा कुनै नियम सिक्दैन तर ऊ बोल्छ, ठिक छ।
एक्ज्याक्टली।
किन बोल्छ भन्दा सुन्दा सुन्दा बोल्दा बोल्दा त्यही दोहोरिएको दोहोऱ्याइ दोहोऱ्याउँछ, बोल्छ। अनि पछि विधान गर्ने हो, विधान गर्ने चाहिँ पछि हो। र पहिला अहिले मैले जुन धारामा पढाउँछु त्यतिलाई एकदम मिहिनेत गरिदिँदा भइगयो हजुरहरूले, अरू लोड्दै नलिने। ल
यो ठिक हो गुरु, हजुरले चाहिँ भर्सक मलाई लागेको कुरा भर्सक हजुरले संस्कृतमा बढी बोल्नुहोस्, अनि काहीँ काहीँ धेरै गाह्रो भयो बुझ्न भने हामी सोधिहाल्छौँ।
म
अब के भने यो जुनसुकै पनि भाषाको व्याकरण चाहिँ गाह्रो नै हुँदो रहेछ क्या, व्याकरण भन्ने चिज चाहिँ गाह्रै चिज हुँदो रहेछ।
तथापि संस्कृतस्य किञ्चित विशिष्टम् अस्ति, संस्कृतको केही विशिष्ट छ त्यसमा। र तर भाषा कठिना नास्ति, भाषा सरला अस्ति, अभ्यासस्य आवश्यकता भवति, अभ्यासको आवश्यकता हुन्छ। अस्तु।
सर एउटा मलाई के।